नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ऋण दिन भनेपछि जो कोहीले इच्छा गर्दैनन्, दिएको ऋणको रकम फिर्ता होला नहोला भन्ने भयका कारण धेरैले ऋण दिन चाहँदैनन्। तर नेपाललाई ऋण दिन धेरै राष्ट्र र दात्री संस्थाहरू डराउँदैनन्, जसका कारण नेपाल ऋणै ऋणको गलपासोमा फस्दै गएको छ। झन पछिल्लो समय त पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चीनले दिएको ऋण अहिले नेपालका लागि टाउको दुखाइको विषय बनेको छ। पोखरा विमानस्थलको कमाइले चीनबाट लिएको ऋण तिर्न सकिरहेको छैन, तर चीनले पूर्वाधार निर्माण गर्न भन्दै जुन जुन देशलाई ऋण दिएको छ त्यही पूर्वाधारलाई चीनले हत्याउने गरेको उदाहरणका कारण पोखरा विमानस्थल पनि हत्याउने त होइन भन्ने त्रास बढेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। चिनिया एक्जिम बैंकको ऋणको गलपासोमा फस्दै नेपाल। पोखरा विमानस्थलको ऋण तिर्न नेपाललाई टाउको दुखाइ। विमानस्थलको कमाइले ब्याज समेत तिर्न नसक्दा थप समस्या। नाम पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निर्माण स्थल पोखरा नेपाल। निर्माण गर्न ऋण दिने निकाय एक्जिम बैंक चीन। ऋण रकम 1 अर्ब 37 करोड 87 लाख 40 हजार युआन। निर्माणमा लागेको नेपाली रकम करिब 22 अर्ब। ब्याजदर 5%। भुक्तानी पद्धति समान अर्धवार्षिक ऋण सेवा। भुक्तानी अवधि 7 वर्षको ग्रेस अवधिसहित 20 वर्ष। ब्याजसहित साबा तिर्न थालेको मिति 2079 चैत 1 गते। तिरिसक्नुपर्ने अन्तिम मिति 2092 असोज 1 गते। यो त भयो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा चीनबाट लिएको ऋणको विवरण। तर अब यही पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आम्दानी र ऋण लिए बापत तिर्नुपर्ने ब्याज र साबा सहितको भुक्तानी विवरण जान्नुहोस्।
अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि अहिले हामीसँग रिसेन्टली लेटेस्ट डाटा छैन। हामी लास्ट इयरको रिफरेन्स हुँदाखेरि पोखरा विमानस्थलको अहिलेको वार्षिक आम्दानी भनेको मोटामोटी 80-90 करोड, लगभग 80 करोड। खर्च भनेको त्यहाँको 60 करोड, वार्षिनी भनेको तपाईँको त्यहाँको सरप्लस भनेको बचत भनेको 30 करोड र हामीले तपाईँको चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने ब्याज भनेको लगभग 35 करोड र सावासहितको रकम भनेको लगभग हामीले चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने भनेको झन्डै लगभग तपाईँको 70 करोड। हेर्नुहोस् है, यो भनेको ग्रेस पिरियडभन्दा बाहेक हाम्रो चाहिँ 22 अरब चाहिँ टोटल ऊ हो होइन, हाम्रो लागत 22 अरब हो र यसमा तपाईँको झन्डै 19 अरब चाहिँ तपाईँको लोन हो।
तत्कालीन राजा वीरेन्द्र शाहले सन् 1971मा अघि सारेको अवधारणामा तय भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त्यसपछिको 5 दशकमा विभिन्न सङ्कट र सङ्घर्षबाट गुज्रिँदै गत जनवरी 1मा उद्घाटन भई सञ्चालन भइरहेको छ। तर नियमित सञ्चालनको 3 महिनामै यो विमानस्थलले थोपरेको ऋणका कारण नेपाल यो ऋण तिर्न सक्षम रहला त भन्ने प्रश्न उब्जिएको छ। सन् 2016को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेको बेला बेजिङमा 215.96 मिलियन डलर सफ्ट लोन सम्झौता भयो। सम्झौतामा 25% रकम एक्जिम ब्याङ्कले ब्याज बापतको रकमका रूपमा कटौती गरेर 75% मात्रै ऋण लगानी गर्ने भनियो र 2% वार्षिक ब्याज विमानस्थलको कमाइले 20 वर्षभित्र तिरिसक्नुपर्ने भनिएको छ, जो सम्झौता पत्रमा 5% देखिएको छ। यसरी ब्याजसहितको चर्को ऋण आफ्नो कमाइले तिर्न पोखरा विमानस्थलले सयौं वर्षमा पनि नसक्ने विज्ञहरू बताउँछन्।
त्यो भय छ। माटाला एयरपोर्ट र हेभेन्टोटा बन्दरगाहको नजिरको आधारमा त्यो भय छ।
भन्नाले के हुन सक्छ?
त्यो भय चाहिँ के भने हामीले कर्जा तिर्न सकेनौँ र त्यसलाई अपरेसन गरेर कर्जा असुल गर्नका लागि उसैलाई जिम्मा लगाइयो भने नेपालमा के छ भने काठमाडौँ पछाडिको सबैभन्दा रणनीतिक महत्त्वको ठाउँ भनेको पोखरा हो।
त्यसकारण यो भू रणनीतिक महत्त्वलाई मध्यनजर गरेर त्यो परिस्थिति आउन नदिनका लागि हामीले शीघ्रातिशीघ्र चाहिँ मतलब निर्णय गरेर जति सक्दो चाँडो, चाहिँ ठुलो रकम छैन, 22-23 अरब कति छ होइन नेपालीमा, चाहिँ अन्यथा किसिमले व्यवस्थापन गरेर त्यसलाई त्यो ऋणबाट यसलाई मुक्त गर्ने, अनि अब त्यस पछाडि अनि यसलाई नयाँ सिराबाट मार्केटिङ गरेर कसरी यसलाई चाहिँ जति सक्दो बढी कमाउन सक्ने परिस्थिति निर्माण गर्न सकिन्छ त्यतातर्फ लाने काम गर्नुपर्छ। यो जोखिमलाई लिएर बस्न म चाहिँ सल्लाह दिन्न।
सुरुमा 22वटा कम्पनीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा टेन्डर हालेर बनाउने भनिएकोमा एक्जिम बैंक चीनको रणनीति अनुसार 3वटा कम्पनी मात्रै प्रतिस्पर्धामा छानिए, जसमा चिनिया कम्पनी सिनो हाइड्रोले करिब 338 मिलियन डलर, CAMG कम्पनीले 305 मिलियन डलर र अर्को चिनिया कम्पनीले करिब 350 मिलियन डलरको टेन्डर हालेको थियो। यसरी अत्यन्तै महँगो रकममा भरिएको टेन्डरमध्ये 305 मिलियन डलरको प्रस्ताव नै कम देखियो। तर 2045 सालमा तत्कालीन राजा वीरेन्द्र सामु जाइकाले विमानस्थल बनाउन दुई चरणमा काम गर्दा अधिकतम 85 मिलियन डलर लाग्ने प्रस्ताव गरेको थियो, जस अनुसार अहिलेको महँगी र मूल्यको तुलनामा यो 132 मिलियन डलरमा बन्नुपर्ने कतिपयको अनुमान छ। तर यो विमानस्थल निर्माणमा 305 मिलियन डलर खर्च भयो। बन्दै महँगोमा बनेको विमानस्थलको प्रकरण यति मात्रैमा सकिँदैन। पोखरा विमानस्थलले आफ्नै कमाइले चीनबाट लिएको ऋण तिर्न सकिरहेको छैन। किन?
तिर्ने प्रावधान ओभरअल त छुट्टै एग्रिमेन्ट उनीहरूसँग कसरी जाने भन्ने छुट्टै रह्यो, त्यो भनेको इन्स्टलमेन्ट बेसिसमा त्यतै जाने एउटा प्लान छ। अब त्यसबाहेक उनीहरूले यसको नै रेभेन्यूबाट त्यतै जाने कुराहरू रहे। अब विषय के पनि छ भने लोन तिर्ने कुरा ओभरअल नेपाल सरकारको जिम्मेवारीको कुरा रह्यो र हामी सिभिल एभिएसन अथोरिटी नेपालको इस्यु चाहिँ सबैभन्दा ठुलो कुरो भन्दा म्याक्सिमम् युटिलाइज एयरपोर्टको होस् र यसबाट चाहिँ इकोनोमिक हिसाबले अथवा इन्कम जेनेरेट गर्ने कुरा चाहिँ यसको मात्रै नभएर यसलाई भएर अथवा यो कोरिडोर भएर अरू राज्यलाई आर्थिक आम्दानी हुने कामहरू पनि हुन् भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसो भएर यो ढोका हो, यसलाई ढोकाको रूपमा ल्याउँ, यो ढोकालाई प्रयोग गरेर बाहिरको अरू कुराहरूले चाहिँ इन्कम जेनेरेट धेरै गर्नुपर्छ। ऋणमा छ भन्ने कुरा त सबैलाई थाहा भएको विषय, यो बारेमा भनिरहनै परेन। ऋण भनेको जब आफूसँग पैसा हुँदैन त्यसको लागि हामीले लिएर आएको नेपाल सरकारले एसेट गरेर लिएर आएको ऋण हो, यसमा मेरो भनिरहनु परेन, केही पनि रहेन। यो कुरा कति हो भने ऋण साइन गर्दै थाहा थियो, त्यो बारेमा नि म जानु परेन। मूल विषय के हो भने यो यति धेरै ऋणमा हाम्रो पकेट पकेटमा अथवा हाम्रो टाउको टाउकोमा राखेर आएको ऋणलाई हामीले म्याक्सिमम् युटिलाइज गर्न हामी सबले वातावरण बनाउनुपर्छ। अब यो यति पर्सेन्ट अथवा यति रुपियाँ भनेर त यो त सकिसकेको विषय हो, यो बारेमा हामी छलफल गर्ने विषय नै होइन जस्तो लाग्छ मलाई। कसरी म्याक्सिमम् युटिलाइज गर्ने त, कसरी यसबाट चाहिँ हामीले बढीभन्दा बढी फाइदा लिने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएर यो कनेक्सन, यो विषय चाहिँ अब यो छलफलको विषयभन्दा फरक भइसक्यो। किनभने हामीले पहिला बनाउने भन्यौँ, सकियो, यस्तो बनाउने भन्यौँ, सकियो, त्यही अनुसारको कस्ट आयो, हामीले बनायौँ, बनाइसक्यौँ। अब यो बारेमा राजनीतिका कुराहरू गर्ने, यो बारेमा यति ऋण हुन्छ भने त यो त पहिल्यै 5 वर्ष पहिले थाहा थिएन र। मैले तपाईँले पत्रकारकै हिसाबले मैले यहाँलाई निवेदन गरेँ भने पनि हामीलाई पहिले थाहा थिएन र यहाँले पत्रिका चलाउँदा अथवा यहाँले टेलिभिजन चलाउँदा नेपाल सरकारले चाइनासँग यतिमा यस्तो यस्तो कन्डिसनमा ऋण लियो भनेको त त्यति बेला पनि हामीले डिस्क्लोज गरेकै थियौँ। यो त कुनै लुकाएको विषय त होइन, त प्रष्ट विषय हो नि त।
तत्कालीन राजा वीरेन्द्र शाहले अघि सारेको अवधारणामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा सम्झौता भएर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ऋण लिएर वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा यो विमानस्थल सञ्चालनमा आएको छ। तर चीनले पूर्वाधार निर्माण गर्न भन्दै जुन जुन देशलाई ऋण दिएको छ त्यही पूर्वाधारलाई चीनले हत्याउने गरेको उदाहरणका कारण पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि हत्याउने त होइन भन्ने त्रास बढेको छ। यता सन् 2022 को डिसेम्बर अन्तिममा नेपाल स्थित चिनिया राजदूतावासले आफ्नो आधिकारिक पेजमा यो विमानस्थल बीआरआई प्रोजेक्ट अन्तर्गत निर्माण भएको दावी गरेको थियो। तर नेपालले भने यो विमानस्थल बीआरआई अन्तर्गतको परियोजना नभएको दावी गर्दै आएको छ। यसरी ऋण सहायता लिँदा, हस्ताक्षर गर्दा, हस्तान्तरण गर्दा बीआरआई अन्तर्गतको आयोजना नभनिएको विमानस्थललाई दूतावासले बीआरआई भन्दा चीनको आर्थिक सहयोगमा बनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको किचलो डरलाग्दो हुने अनुमान गरिएको छ। खोज खबरका लागि पोखरा सहकर्मी तुलसी सुवेदी र क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, विभिन्न देशका पूर्वाधारमा चिनिया कम्पनी लगानी गर्न हानाथाप गर्छन्, तर पूर्वाधार निर्माण गर्न भन्दै जुन जुन राष्ट्रमा चीनले ऋण दिएको छ, ऋण तिर्न नसक्दा तिनै पूर्वाधारलाई ऋणको पासो बनाएर चीनले हत्याउने गरेको छ। चिनिया ब्याङ्कहरूको यही रणनीति नेपालको हकमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छ। यो विमानस्थल बनाउन चिनिया ब्याङ्कले ऋण सहयोग गर्यो, तर नेपालले समयमा त्यो ऋण तिर्न सकिरहेको छैन। तिर्नै नसक्ने गरी दिएको यही ऋण उठाउन चीनले अन्य देशमा जस्तै पोखरा विमानस्थल पनि हत्याउँदैन भनेर कसरी विश्वास गर्ने, यो आम जनताको जिज्ञासा छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पोखरा विमानस्थलकै यही ऋण सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पर्यटकीय नगरका रूपमा परिचित र पश्चिमा मुलुकहरूका पर्यटकको पहिलो रोजाइ र गन्तव्य हो पोखरा। पर्यटनको यही आकर्षणलाई हेरेर हवाई सम्पर्कका माध्यमबाट विश्वका अन्य सहरसँग सिधा सम्पर्क कायम गरी पर्यटन प्रवर्धनका लागि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सपना अहिले पुरा भएको छ। पोखरेली जनताको वर्षौंको सपना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पुरा त भयो, तर यसमा लगानी गर्ने ऋणदाता र विमानस्थलको कमाइले यसको निर्माणपछि भने समस्या देखिएको छ। आम्दानी नभएको र उडानका लागि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले चासो नदेखाएको पोखरा विमानस्थलले बाँकी 13 वर्षमा त्यो ऋण तिर्न सक्नेमा शङ्का छ, जसले पोखरा विमानस्थल टाँट पल्टिने त होइन भन्ने जिज्ञासा उठेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। निर्माणको 3 महिनामै समस्यामा पोखरा विमानस्थल। चीनको ऋण तिर्न विमानस्थलको कमाई अपुग। ऋण तिर्न 13 वर्ष बाँकी, तर तिरिसक्नेमा भने शङ्का। सन् 2023 को जनवरी 1 मा ठूलो धुमधामका साथ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन यसरी गरेका थिए। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार रहेको बेला राष्ट्रिय गौरवको आयोजनामा राखेर यो विमानस्थलको योजना अघि बढेको थियो। त्यसबेला सरकारले चिनिया इन्जिनियरिङ कम्पनी CAMG सँग विमानस्थलको निर्माणका लागि हस्ताक्षर गरेको थियो। तर बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई विमानस्थल निर्माणको काम दिएको भन्दै अख्तियारले सन् 2011 को सेप्टेम्बर 20 मा यसको MOU खारेज गरिदियो र त्यसपछि विमानस्थल निर्माणका नाममा पटक पटक सङ्घर्ष भए। पोखरावासीले विमानस्थलको काम थाल्न सरकारलाई दबाब दिन भन्दै भोक हडताल नै गरेका थिए। त्यसपछि पनि सरकारले चीनकै एक्जिम ब्याङ्कबाट ऋण लिने र विमानस्थल निर्माणको जिम्मा चिनिया कम्पनीलाई नै दिने औपचारिक निर्णय गरेको थियो। तर थेग्नै नसकिने ऋणको भारी बोकेर विमानस्थल बनाउने भनेपछि नागरिक उड्डयन प्राधिकरणले हस्ताक्षरमा आनाकानी गर्यो। कर्मचारीहरू पनि आन्दोलनमा उत्रिए। तर पछि सन् 2014 को मेमा राष्ट्रिय गौरवको आयोजना भनिएको यो विमानस्थल बनाउन चीनकै सोही एक्जिम ब्याङ्कबाट ऋण सहयोग लिएर बनाउने प्रारम्भिक सम्झौता भयो। सम्झौतामा एक्जिम ब्याङ्कले 20 वर्ष समय सीमा राखेर 2% ब्याजमा ऋण लगानी गर्ने कुरा मात्र लेखिएको थियो, जो अहिले फरक देखिएको छ। यसरी ठूलो रकमको ऋण, ब्याज र कम समय अवधिका कारण पोखरा विमानस्थलले कमाएर यसलाई तिर्न सामर्थ्य हुने देखिँदैन। तथापि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यसलाई तिर्न सकिने दावी गर्दै आएको छ।
बेसिकल्ली हाम्रो एयरपोर्ट झन्डै झन्डै 22 अरब प्लस, किनभने हाम्रो यो डलरको भाउ तलमाथि हुँदाखेरि पेमेन्ट त्यही अनुसार डलरमा हुने हुँदा त्यत्तिकै समयले बढ्ने होइन कि डलरको भाउको हिसाबले 22-23 अरबमा निर्माण भइसकेको एयरपोर्ट हो। र अब यसको 25% नेपाल सरकारले यसलाई नलिने, इन्ट्रेस्ट नलिने गरेर बाँकी 2.5%को जो त्यो छुट्टै पाटो रह्यो। र त्यसबाहेक अब हामीले आम्दानीको कुरा गऱ्यौँ भने हामीले झन्डै झन्डै हाम्रो टार्गेट चाहिँ 25 देखि 30 करोड रुपियाँ डोमेस्टिकबाट मात्रै हामीले कलेक्सन गर्न सक्छौँ वार्षिक भनेर हाम्रो टार्गेट गरेका छौँ।
र सँगसँगै अब अन्तर्राष्ट्रिय वायु सेवाहरूको पनि आकर्षण हुँदै जाँदा यो भनौँ न एमाउन्ट बढ्छ र हाम्रो हिसाबले 50 करोडसम्म पुर्याउन सक्छौँ तत्कालै भन्ने कुराहरू हाम्रो अवस्थाहरू हो। तैपनि हामी यो हिसाबले जाँदा झन्डै झन्डै 30 देखि 40 करोडसम्म पुर्याउनलाई चाहिँ गाह्रो छैन। मैले दुईवटा कुरालाई छुट्याउनु फरक पार्न खोजेको हुँ। एउटा हामीले एरोनोटिकल रेभेन्यू भन्छौँ, जुन वायुयानको प्रत्यक्ष ल्यान्डिङ, पार्किङ, नेभिगेसन, सेक्युरिटी यी कुराहरू रहे भने हामीले नन एरोनोटिकल रेभेन्यू भन्छौँ, जुन चाहिँ हामीले विज्ञापनका कुराहरू, पसल कपलका कुराहरू, बाहिरको गाडी पार्किङका कुराहरू, यी सबै विषयहरू चाहिँ यी नन एरोनोटिकल रेभेन्यू हो। त्यसबाट नन एरोनोटिकल र एरोनोटिकल दुइटै रेभेन्यू गऱ्यो भने हाम्रो अलिक समयपछि अथवा अर्को 2 वर्षपछि चाहिँ झन्डै हामी नन एरोनोटिकल रेभेन्यू र एरोनोटिकलको डोमेस्टिक रेभेन्यू मात्रै पनि हामी 50 करोडमा पुग्छौँ भन्ने लाग्छ। हामी त्यसरी काम गर्छौँ। जस्तो हामी अब ह्याङ्गरकै कुराहरू छ, हामी विज्ञापन बोर्डकै कुराहरू छन्, टी कफी सपहरूकै कुराहरू छन्, सँगसँगै हामीले गाडी पार्किङका कुराहरू छन्, यी सबै विषयहरू त्यसरी नै आउँछ। र प्रशस्त अरू इन्टिटिजहरूले लिएको भाडा जुन ब्याङ्कले तिर्ने कुराहरू छ, एयरलाइन्सले तिर्ने कुराहरू छ, यिनीहरू पनि छन्। यसरी चाहिँ हामी झन्डै टार्गेटको हिसाबले 30-40 करोडको कुरा गरौँ र अल्टिमेट डोमेस्टिकबाट ओभरअल आउने हामीले 1-2 वर्षपछि हामी 50 करोडमा पुग्छौँ भन्ने लाग्छ हामीलाई।
गत वर्ष 11 करोड 59 लाख आम्दानी गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बने यता आम्दानी निराशाजनक छ। चीनको ऋण तिर्न नयाँ एयरपोर्टले वार्षिक करिब 11.5 मिलियन डलर कमाउनु पर्ने हुन्छ। त्यसमाथि सुरुमा वार्षिक 2% ब्याजमा भनेर गरिएको लगानीलाई चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोजेक्टका रूपमा व्याख्या गर्दा ऋण सम्झौता अनुसार एक्जिम ब्याङ्कले राखेको 7 वर्षे ग्रेस समय मार्च अन्तिमबाट सकिन्छ। अर्थात् अबको 13 वर्षमा चीनले दिएको ऋणको सावा ब्याज दुवै तिरिसक्नुपर्ने हुन्छ। यसरी अहिले नै पोखरा विमानस्थलमा ऋणको बोझ भयानक हुने देखिएको छ। अहिलेसम्मको एयर ट्राफिक र अन्तर्राष्ट्रिय वायु सेवाको आकर्षण हेर्दा ऋण तिर्न सक्ने गरीको आम्दानी हुने छाँटकाँट देखिएको छैन। तर नेपाल नागरिक उड्डयन प्राधिकरण भने विमानस्थल सञ्चालनमा आएको 2 दशकपछि मात्र यसको मूल्याङ्कन हुनुपर्ने तर्क गर्छ।
धेरै देशमा त्यस्तो श्रीलङ्का कता कता कन्ट्रीमा पोर्टहरूमा त्यस्तो भएको भन्नेको we have also heard है, हामीले पनि सुन्ने कुरा हो। अब यो के हो भनेपछि यो लेभलको क्वेसन तपाईँको आन्सर तपाईँ प्राधिकरणबाट पाउनुहुन्न। मैले अघि नै भने नागरिक उड्डयन प्राधिकरणलाई चाहिएर विमानस्थल बनाउने होइन, राज्यको आवश्यकता बमोजिम राज्यले त्यो ठाउँमा विमानस्थल बनाउन आवश्यक छ भनेर नेपाल सरकारको क्याबिनेटबाट विमानस्थलको चारकिल्ला तोक्न पनि निर्णय हुनुपर्छ, विमानस्थल निर्माण गर्न पनि निर्णय हुनुपर्छ, बजेटमा हाल्न पनि निर्णय हुनुपर्यो र लोन लिन पनि तपाईँको नेपाल सरकारको क्याबिनेटको निर्णय हुन्छ। भनेपछि नेपाल सरकारले गरेको नीतिगत निर्णयको एउटा चाहिँ अपरेसनल र टेक्निकल कार्यान्वयन गर्ने निकाय भनेको प्राधिकरण हो र नेपाल सरकारको ऐन बमोजिम विमानस्थल सञ्चालन गर्ने निकाय प्राधिकरण भएकोले गर्दाखेरि चाहिँ नेपाल सरकारले लोन लिँदाखेरिको नीतिगत कुराहरू के गरेछ भन्ने कुरा चाहिँ त्यो नेपाल सरकारमा डिपेन्ड हुन्छ। अब त्यो चाइनाको एयरपोर्ट भोलि नाफा र घाटामा गएर के गर्ने भन्ने कुरा त्यो फाइनल अथोरिटी भनेको नेपाल सरकार हुन्छ। प्राधिकरण भनेको नेपाल सरकारले तोकेको जिम्मेवारी पुरा गर्ने निकाय। हामी रातारात तपाईँको चाहिँ टिआइए बनेको तपाईँको 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सेल्फ डिपेन्डेन्ट भएको हो आम्दानी र खर्चको हिसाबले गर्दाखेरि। 1949बाट फ्लाइट सुरु भएको टिआइएमा 1970 र 78 पछि मात्र दिनको तपाईँको 30-40वटा फ्लाइट भएर बल्ल सेल्फ डिपेन्डेन्ट हुन्थ्यो। मैले अघि पनि भने इन्टरनेसनल एयरपोर्ट आज बन्यो, भोलि रातारात तपाईँको 100वटा इन्टरनेसनल फ्लाइटहरू आउँदैन। त्यो भनेको के हो, ओभरअल ग्लोबल मार्केटमा डिपेन्ड हुने हो।
सन् 2010मा चीनले श्रीलङ्कामा पनि यसै गरी बन्दरगाहमा 1.5 मिलियन डलर लगानी गरेको थियो। तर बन्दरगाह नचल्दा श्रीलङ्काले ऋणको सावा ब्याज नै तिर्न सकेन, जसका कारण सो बन्दरगाह चीनले 99 वर्षका लागि लिएको छ। यति मात्र होइन, श्रीलङ्काको मट्टा राजापक्ष विमानस्थल, पाकिस्तानको ग्वाद्रा बन्दरगाह, मोन्टेनिग्रोको विशाल हाइवे, मालदिप्सको चाइना फ्रेन्डसिप ब्रिज, केन्याको नैरोबी मोम्बासा पोर्ट रेलवेमा चीनले अर्बौं ऋण लगानी गर्यो र त्यसको ऋण तिर्न नसकेपछि ती सबैमा कब्जा गरेको छ। विमानस्थलले मासिक 3.2 मिलियन डलर ब्याज तिर्नुपर्नेमा त्यो सम्भव देखिँदैन, जसका कारण पोखराको नयाँ विमानस्थल ख्याल ख्यालमै ऋणको पासोमा फसेको शङ्का उब्जिएको छ। तर पोखराका उद्योगी, व्यवसायी र बुद्धिजीवी भने विमानस्थलकै कारण पोखरामा पर्यटन वृद्धि हुने, उडान बढ्ने र ऋण तिरिसक्नेमा विश्वस्त छन्।
अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि अब क्षेत्रीय स्तरका जस्तो भारत भयो, भुटान भयो, बङ्गलादेश भयो, पाकिस्तान भयो, श्रीलङ्का भयो, थाइल्यान्ड भयो, यो क्षेत्रमा हाम्रो चाहिँ कनेक्सन डाइरेक्ट हुन सक्ने सम्भावनाहरू बढी छन् र त्यो दृष्टिकोणबाट हेर्दाखेरि यहाँ बृहत रूपमा चाहिने विदेशी पर्यटकहरू चाहिँ पोखरा क्षेत्रमा सिधै आउने सम्भावनाहरू प्रशस्त छ। अब यसबाट चाहिँ यदि हामी बृहत रूपमा चाहिँ पर्यटनहरू, आन्तरिक र बाह्य पर्यटनहरू भित्राउन सकेको खण्डमा यहाँको आर्थिक स्थिति चाहिँ दह्रो हुनेछ र यसले गर्दाखेरि देशको आर्थिक स्थितिलाई पनि अलिकति टेवा पुग्नेछ भन्ने मलाई लाग्दछ। तर यसमा नेपाल सरकार र प्रदेश सरकारका साथसाथै अन्य निकायहरूले पनि यसमा कसरी यो पर्यटन व्यवसायलाई र अन्य प्रकारको माध्यमबाट र उद्देश्यबाट बढीभन्दा बढी पर्यटकहरू या आन्तरिक रूपमा चाहिने बढीभन्दा बढी जनसङ्ख्या यहाँ कसरी चाहिँ भित्र्याउन सकिन्छ त्यसमा पहल गर्नुपर्ने र त्यसमा चाहिने कार्ययोजनाहरू बनाउनु पर्ने जस्तो मलाई लाग्दछ। यदि त्यो गऱ्यौँ भने र बृहत रूपमा विमान यहाँ आउन थाल्यो र यात्रुहरू आउन थाल्नुभयो भने यहाँको चाहिने जुन आय छ र एयरवेजको चाहिँ आयले पनि यसको चाहिने जुन अन्तमा गएर दीर्घकालीन रूपमा गएर यसको चाहिने स्रोत बढ्नेछ, आर्थिक स्रोत बढ्नेछ र त्यस दृष्टिकोणले पनि जुन ऋण मार्फत चाहिँ अधिकांश ऋण मार्फत चाहिँ यो बनिएको छ त्यसलाई चाहिँ बिस्तारै चाहिँ यो ऋण तिर्नलाई पनि सहयोग सिद्ध हुनेछ भन्ने मलाई लाग्दछ। तर यदि त्यो हुन सकेको खण्डमा यदि भएन भने त्यसले चाहिँ यसलाई चाहिँ आर्थिक हिसाबले चाहिँ ठुलो भार चाहिँ हुनेछ र देशलाई नोक्सान हुनेछ।
पोखरेली जनताहरूको विशेष चाहिँ तपाईँको पहलमा अहिले चाहिँ जुन अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरामा सञ्चालित छ, यहाँले भने चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ अब समस्याहरू नदेखिएका होइनन्, देखिएका छन्। तथापि यसलाई व्यवस्थापन गर्नका लागि र समग्र गण्डकी प्रदेश र पर्यटन व्यवसायलाई प्रवर्धन गर्न र सब तमाम चाहिँ हामी गण्डकी प्रदेशवासी र पोखरावासीहरूको लागि बृहत हितको लागि तपाईँ हामी सबै चाहिँ अथक रूपमा लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। विशेष गरी चाहिँ नि अब यो अन्तर्राष्ट्रिय एयरपोर्ट चलायमान बनाउनुपर्छ र यहाँ चाहिँ नि आउने हरेक चाहिँ पर्यटकहरूलाई पनि हामीले सेवा सुविधा दिनुपर्छ र यसलाई अन्तर्राष्ट्रिय क्षेत्रसँग जोड्नुपर्छ भन्ने मान्यताका साथ पर्यटन व्यवसाय लगायत पोखरा च्याम्बर अफ कमर्स हामी लगायत सबै चाहिँ पोखरेली युवा उद्यमी व्यवसायी सबैलाई चाहिँ हामीले चाहिँ आह्वान पनि गरेका छौँ र यसलाई नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैबाट समर्थन सहयोग हुन उत्तिकै जरुरत छ भन्ने हामीले ठानेका छौँ र सबै तह र तब्काबाट सहयोग भयो भने यसलाई हामीले चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउन सक्छौँ र त्यो अनुसारको वातावरण निर्माण गर्न सक्छौँ भन्ने पनि लागेको छ। र यसले चाहिँ नि विशेष गरी अब यहाँको आर्थिकदेखि लिएर यो निर्माण गर्दाखेरि भएका विभिन्न प्रकारका खर्च पर्चदेखि लिएर यहाँ चाहिँ सबै कुराहरू हुन सक्छन्। यसलाई पनि व्यवस्थापन गर्नलाई विशेष गरी जनस्तरबाट नै हामीले लिएर जानुपर्छ र उद्योग व्यवसायी समग्र चाहिँ नि पोखरेलीहरूको चाहिँ यसमा योगदान हुनुपर्छ र सबैको साथ सहयोग र समर्थन हुनुपर्छ।
पोखरा विमानस्थल निर्माणमा भएको ऋण लगानीबाट मुक्त हुन नेपाललाई सजिलो छैन। 5 दशक लामो सङ्घर्ष र सपनाबाट भर्खरै सञ्चालनमा आएको पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋण 100 वर्षमा पनि तिर्न नसकिने विज्ञहरू बताउँछन्।
डिपिआर र फिजिबिलिटी र मार्केट स्टडी गरेर त्यो कर्जा लिनुहुन्थ्यो कि हुँदैन थियो भनेर त्यतिखेरै निर्धारण गर्नुपर्ने थियो। त्यो हामीहरूले पर्याप्त गरेनौँ भनेर अहिले हामीहरूले ट्राफिक नपाउँदाको स्थितिले बुझाइसक्यो, होइन? अब यसलाई अब जे हुनुपर्ने त भइसक्यो, अब उपरान्त के गर्ने भन्नेमा चाहिँ बढी बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब उपरान्त यसलाई चाहिँ तुरुन्तै कम्पनीकरण गर्ने र कमसेकम 15 अथवा 20 वर्षमा पेब्याक गर्ने गरी, अब यसको पुरा स्टडी गरेर कति वर्षमा पेब्याक गर्न सक्छ त्यो हिसाबले यसलाई एउटा कम्पनीमा रूपान्तरित गरेर यसलाई अहिले जति कर्जाको भार परिरहेको छ त्यो भारबाट पहिले मुक्त गर्नु पर्यो। अनि त्यो भए चाहिँ अब भाइबिलिटी ग्याप फन्डिङ अथवा जे ग्याप फन्डिङ भन्छ सरकारले राइट अफ गरिदिनु पर्यो त्यो बाँकी पैसा र अहिलेको कर्जालाई तुरुन्तै जति सक्दो चाँडो तिर्दिनु पर्यो। त्यो तिर्दिएर जब स्वतन्त्र एउटा कम्पनीको माताहतमा त्यो एयरपोर्ट आउँछ अथवा नेपाल सरकारको मात्रै पूर्ण माताहतमा कर्जा फ्री भएर त्यो एयरपोर्ट आउँछ, त्यस पछाडि यसलाई चाहिँ पोखराको टुरिज्म र मुक्तिनाथको पिलग्रिमेज दुइटैको बजार भारतमा विस्तार गरेर र अरू देशमा भन्दा त्यसको बजार भारतमै बढी हुन्छ, नजिक पनि छ, विस्तार गरेर भारतका भिन्न भिन्न सहरसित हामीले जोड्न सक्यौँ भने त्यसको कस्टहरू उठ्न सक्ला। होइन भने तुरुन्तको अवस्थामा यो चाहिँ हामीहरूको खराब इन्भेस्टमेन्ट हो।
यस्तोमा नेपालले यो ऋण तिर्न के गर्नुपर्छ त? नेपाललाई ऋण दिन धेरै राष्ट्र र दात्री संस्थाहरू डराउँदैनन्, जसका कारण नेपाल ऋणै ऋणको गलपासोमा फस्दै गएको छ। पछिल्लो समय पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चीनले दिएको ऋण पनि नेपालका लागि टाउको दुखाइको विषय बनेको छ। पोखरा विमानस्थलको कमाइले चीनबाट लिएको ऋण तिर्न सकिरहेको छैन। यसले अन्य देशमा जस्तै नेपालमा बनेको विमानस्थल पनि चीनले हत्याउने त होइन भन्ने त्रास बढेको छ। खोज खबरका लागि पोखरा सहकर्मी तुलसी सुवेदी र क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकै कमाइले बाँकी 13 वर्षमा चीनको ऋण तिरिसक्नुपर्ने भनिएको छ, जो अहिलेको अवस्थाले तिर्न सक्ने देखिँदैन। यस्तोमा यही ऋण पोखरा विमानस्थलका लागि ऋण पासो बन्ने त होइन भन्ने आम जनतामा त्रास छ। विज्ञहरू पनि पोखरा विमानस्थलको ऋणको बोझ भयानक भएको टिप्पणी गर्छन्। हुन पनि अहिलेसम्मको एयर ट्राफिक र अन्तर्राष्ट्रिय वायु सेवाको आकर्षण हेर्दा ऋण तिर्न सक्ने गरीको आम्दानी हुने छाँटकाट देखिएको छैन। तसर्थ यस विषयमा सरकार र सबै सरोकारवाला निकायले ऋण तिर्न सक्ने बाटो बनाउन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।